काठमाडौँ महानगरपालिका वडा नम्बर 10 देवीनगरमा धारिलो हतियार प्रहार गरी एक जनाको हत्या गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरी प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गर्दै प्रहरीले हत्यामा संलग्न भएको आरोपमा रोहित चौधरी, अशोक लिम्बू र सञ्जीव राईलाई पक्राउ गरेको जनाएको छ। झापा घर भएका उनी काठमाडौँ 10 देवीनगरमा बस्दै आएका थिए। पक्राउ पर्नेहरू काठमाडौँमा लेबर काम गर्ने गरेको प्रहरीले जनाएको छ। मङ्गलबार राति 8:45 बजे सामान्य विवादमा 21 वर्षीय पुरुषोत्तम सेढाईको हत्या भएको प्रहरी परिसरका एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो।
तीनजना व्यक्तिहरू विवादमा मुछिएका व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ। अहिले तीनजनाबाट यो घटनामा संलग्नता देखिएको र उनीहरूले पनि घटना भएको र खास गरेर मादक पदार्थ सेवनको कारणले विवाद, सामान्य विवादले यो घटना घट्न गएको भन्ने उनीहरूबाट आफैले स्वीकारेको अवस्था छ। र यसमा अन्य थप अनुसन्धान र प्रमाण सङ्कलनका कामहरू भइरहेको छ। अहिले हामीले सम्मानित जिल्ला अदालतबाट दिन 7 को म्याद थप गरिसकेका छौँ र यो कर्तव्य ज्यान सम्बन्धी मुद्दामा दर्ता गरेर अनुसन्धान प्रक्रियालाई अगाडि लगिएको छ।
अनि यो मृतक चाहिँ
यो दुवै पक्ष यो बानेश्वर वार्ड नम्बर 10 को थापा गाउँ एरियामै बस्ने हुन् र दुवै पक्ष सामान्य कामदारहरू हुन्। उनीहरू।
मङ्गलबार राति मादक पदार्थ सेवन गरी दुई पक्षबीच सामान्य विवाद हुँदा धारिलो हतियार प्रहार भएको र उपचारका लागि अस्पताल पुर्याउँदा मृत्यु भएको प्रहरीले जनाएको छ।